नव किरण सर, अब हामी अलिकति भिन्न तरिकाले पनि बहस गर्नेछौँ। यो त समसामयिक कुराहरू, किनभने यहाँले गरेका सकारात्मक क्रियाकलापहरूको हाम्रो कुराकानी थियो।
ठिक छ, ठिक छ।
अब हामी नितान्त देशको विषम परिस्थिति, यहाँ राजनीतिक कुनै न कुनै पार्टीमा आस्थावान हुनुहुन्छ। केही समय अगाडि त मलाई पनि जानकारी छ, किनभने कुनै जनप्रतिनिधिको तपाईँ चाहिँ भनौँ न स्वकीय सचिवसँग भएर पनि काम गर्नुभएको, अलिकति प्रेसर कुराहरू हुन सक्छन्।
हजुर हजुर
किन भन्दाखेरि एउटा युवा देश निर्माणका लागि लाग्छ भनेपछि चुनौती आउँछन् अनि तपाईँ चाहिँ यसलाई फेस गर्नुपर्छ, स्वाभाविक कुरा हो।
हजुर हजुर
यहाँ एउटा कोहलपुरको होनार युवा शैक्षिक अभियन्ता, यो कोहलपुरको शिक्षामा समग्र शिक्षामा कुराहरू गरौँ, कोहलपुरको शिक्षा सुधार उन्मुख छ या चुनौती छ?
हजुर हजुर, दुईवटै छ, सुधार उन्मुख पनि छ, चुनौती पनि छ।
सुधार उन्मुख यहाँले कुन कुन एङ्गलबाट देख्नुभयो? किनभने बियालीको रिजल्टका कुरा हेरौँ अघिल्लो आबोमा होइन, तपाईँ चाहिँ त्यसपछि चाहिँ भनौँ न माध्यमिक शिक्षा परीक्षा एसईको पनि रिजल्टको हेरौँ होइन, तपाईँ चाहिँ यहाँहरूले जसरी मेहनत गरिराख्नु भएको छ होइन, नगर प्रमुखले पनि शैक्षिक हबका कुरा गर्नुहुन्छ होइन, चुनौती त हेर्नुहोस् हरेक चिजलाई छ, निर्जीव चिजलाई पनि चुनौती छ।
हजुर हजुर हजुर, छ,
हाम्रो दृष्टिकोणबाट अलिक रिसर्च गर्ने व्यक्तिको नजरमा चाहिँ निर्जीव वस्तु पनि चुनौतीमा देखिन्छ होइन।
हो, छ छ, एकदम
एउटा ढुङ्गालाई फोड्ने हो भने मूर्ति बन्छ, तर त्यसलाई पीडा हुन्छ होला, नरुने नकराउने भएर पो हो होइन।
हो।
त्यसो कारणले सुधार उन्मुख छ भन्नुभयो यहाँले, के मानेमा सुधार उन्मुख देख्नुभयो?
सुधार उन्मुख चाहिँ मैले कहाँनिर मान्छु भने मैले मेरो व्यक्तिगत कुरा गरिरहेको छु है। व्यक्तिगत कुरामा मैले आफ्नो राय, मतलब भनौँ न आफ्नो विचार व्यक्त गरेको दुइटै छ। जब कोहलपुर नगरपालिकाले शिक्षा समिति भनौँ, शिक्षा समितिले बिएलईका कुराहरू अरू कक्षाका जुन नीति नियमहरू चाहिँ बनायो, त्यसले हाम्रो त्योभन्दा अगाडि समयमा चाहिँ के थियो भन्दाखेरि एकदम टु बी फ्याक्ट कुरा, यसमा कुनै शैक्षिक संस्था अथवा व्यक्ति कसैलाई चाहिँ असर पर्ला त्योभन्दा पनि मैले वास्तविक कुरा चाहिँ गर्दैछु। त्योभन्दा अगाडि चाहिँ के थियो भन्दाखेरि हामी बिएलई चाहिँ भने तापनि हाम्रो चाहिँ के थियो भन्दा शिक्षा शाखाले हामीलाई चाहिँ रिजल्ट पठाइदिन्थ्यो स्कुलमा है, हामीले पास बनाइदिन्थ्यौँ कि
ए भनेपछि रिजल्ट शिक्षा शाखाले पठाउने, यहाँहरूले रिजल्ट पब्लिस गर्ने
टु बी फ्याक्ट मैले त्यो कुरा गर्दैछु, हेर्नु, पठाउँथ्यो मजाले, त्यो थियो। जब हो त्यो छ नि, मैले सुधार मुनु कहाँनिर छ भनेर जोड्न खोजेको है।
भनेपछि कति चाहिँ हेर्नुहोस् त यो परीक्षा प्रणालीमा पारदर्शिता रहेछ,
र त्यो हुँदै गर्दाखेरि मैले यो सबै कुराहरू होइन, केही केही कुराहरूमा त्यस्तो थियो, हामीले एक्सक्युज गर्ने पाटोहरू चाहिँ थियो। यो बच्चाले चाहिँ अहिले चाहिँ भनौँ न दुईवटा विषय तिनवटा विषयमा एनजी आयो, तर यसले 9 क्लासमा इम्प्रुभ गर्न सक्छ है, that's why भनेर हामीले चाहिँ त्यो बच्चालाई हामी 9 क्लासमा अपग्रेड गराउँथ्यौँ कि मैले ओ त्यो मैले भन्न खोजेको कुरा त्यो हो त्यहाँनिर कुरा।
किनभने टिचरको इन्टरनल इभालुएसनका कुराहरू पनि भए
र पछिल्लो पटक चाहिँ जुन अब यो फेल पासको कुराहरू भयो अथवा क्लास चाहिँ ब्रेकडाउन गर्ने भन्ने कुराहरू भयो, होल्ड गर्ने भन्ने कुराहरू भयो, यसले साँच्चीकै अभिभावक र विद्यालयलाई, विद्यार्थीलाई त अझै पनि पढ्नुपर्छ भन्ने चेतना छैन। हेर्नुहोस्, अहिलेको जेनेरेसनको बच्चालाई अझै पढ्नुपर्छ भन्ने जेनेरेसन छैन, तर कहाँनिर भयो भन्दाखेरि अभिभावक र विद्यालयलाई चाहिँ अब चाहिँ पढाउनुपर्छ है। अब भोलि चाहिँ फेल पासको कुराहरू छ, फेल पास हुँदै गर्दाखेरि हाम्रो शैक्षिक संस्थाको चाहिँ कुराहरू जोडिएको छ होइन, भोलि चाहिँ कम्पिटिसनको कुराहरू चाहिँ छ।
हो, इज्जतको कुराहरू, प्रतिष्ठाका कुराहरू छ
अहिले हामी चाहिँ हरेक ठाउँ हरेक क्षेत्रमा चाहिँ संस्थाहरू चाहिँ अब्बल हुँदै गर्दाखेरि मेरो संस्था पछाडि पर्छ कि भन्ने कुरामा चाहिँ शैक्षिक संस्था र शैक्षिक संस्था भनेको सबै जोडिएको विषय र अभिभावकहरू एकदमै लागि पर्नु भएको छ। त्यस कारणले गर्दा अहिले पछिल्लो पटकको रिजल्ट हेर्नुहोस्, अहिलेको बिएलईको रिजल्ट हेर्नुहोस्, कति पर्सेन्ट चाहिँ सरकारी स्कुलको जोड्नुहोस्।
नै हो। ठिक छ, ठिक छ, यहाँले चाहिँ यो सुधार उन्मुख छ भनेर भन्नुभयो होइन।
यो मानेमा मैले सुधार उन्मुख भनेर भनेको छु।
अघिल्लो वर्ष।